हेलो नमस्ते, welcome to my YouTube channel, welcome to my new vlog. फेरि पनि म उपस्थित भएको छु आज यहाँहरूलाई मनोरञ्जन गराउनको लागि। आज खासमा म अहिले विराटनगरमा छु र हाम्रो विराटनगरसँगै जोडिएको भारतीय नाका जोगबनी सपिङ गर्नलाई जान खोज्दैछु। यसो सानोतिनो कुराहरू, त्यस्तो खासै त ठुलो कुरा छैन, घरायसी सानो सानो कुराहरू यसो सपिङ गर्नलाई जान खोजेको। यहाँहरूलाई पनि देखाउँ जोगबनीको माहौल कस्तो छ, यहाँहरूलाई सबै कुराहरू देखाउँछु, मसँगै रहनु होला, एकदम इन्जोय हुनेवाला छ। सो मसँग जाउँ है त। अब जाने जोगबनी
हामी जोगबनी हिँड्यौँ अब।
जोगबनी जाँदैछौँ।
जाँदैछौँ।
तिहारको रौनक छँदैछ अझै है,
छ त
भोलि छठ,
भोलिदेखि।
हाम्रो तराईको सबैभन्दा ठुलो चाड नै, चाडकै रूपमा हामी लिने गर्छौँ छठलाई। रमाइलोसँग छठ मनाउँछौँ। जाउँ टुकटुके हो, बिस्तारै बिस्तारै जाउँ ल,
ल
सिटीमा चढ्ने बानी छैन।
छिर्छ नि मान्छे केमा चढ्ने बानी
सिटीमा यस्तो छ हालत, सिटीको हालत। Here go to Biratnagar, Jogbani जाने बाटो हो यो, घरबाट जान्छ जोगबनी। एकदम रमाइलो छ जोगबनी जाने बाटो। विराटनगर आँखा अस्पताल जाने बाटो हो, बनाउँदैछ। यो विराटनगरको कोशी प्रदेशको तालिम केन्द्र चोक भन्छ यसलाई। यहीँनिर छ विराटनगरको कोशी प्रदेशको तालिम केन्द्र जाने बाटो, ठ्याक्कै यहीँबाट छ, यहीँबाट जाने हो। यो म पढेको स्कुल हो, एकदम रमाइलो छ। यो खाली जग्गामा चाहिँ पहिला क्वार्टर थियो, अशोक टेक्सटाइल भन्ने थियो यहाँनिर। हुन त खासमा यो विराटनगरमा पुरै तल्लो एरियामा सबै फ्याक्ट्री नै फ्याक्ट्री हो, सबै फ्याक्ट्री थियो। अनि यसरी यहाँ छ अहिले यहाँ यस्तो छ, भग्नावेश त्यस्तै छ अवस्था, केही छैन। पहिला यहाँ ठुलो फ्याक्ट्री थियो, ब्याङ्क रोड भनिन्छ। यहाँ ब्याङ्क भएकोले गर्दा, नेपाल ब्याङ्क लिमिटेड भएकोले गर्दाखेरि यो ब्याङ्क रोड हो, यसलाई ब्याङ्क रोड भनेर चिनिन्छ यो ठाउँलाई। चोक हो, भट्टी मोड भन्छ यसलाई, भट्टी मोड हो। यो जुटमिल गेट बजार, जुट मिल भन्छ यसलाई, जुट मिल गेट चोक भन्छ यसलाई, जुट मिल गेट चोक। छठको तयारीको लागि यहाँ एउटा सानो बजार लागिरहेको छ। जुट मिल गेट आउन लाग्यो। इतिहास बोकेको, विराटनगरले इतिहास बोकेको ठाउँ अहिले यस्तो अवस्थामा छ, हेर्नुहोस्।
गेट
विराटनगरले यस्तो अवस्थामा छ अहिले जुट मिल गेट। विराटनगरमा भएको सबैभन्दा पुरानो काली मन्दिर हो। यो काली मन्दिरले धेरै पुरानो इतिहास बोकेको छ। जोगबनीको छेउ आइपुग्न आँट्यौँ हामी, बोर्डर छेउ आउन आँट्यौँ, बोर्डर छेउ। यहाँबाट उता जान पाइँदैन, अब यहाँबाट हिँडेर जाने हो।
भयो है।
लास्ट डेस्टिनेसन यहीँसम्म होइन। अब हामी यहाँबाट हिँडेर जान्छौँ। धुलो छ, त्यही भएर मास्क लगाउनुपर्छ। हिँड्नु पऱ्यो, यस्तो हिँड्नु पऱ्यो। अब
मान्छेको भिड
हामी अहिले बोर्डर कट्यौँ, हामी बोर्डर कट्यौँ अहिले होइन, कटाइ छैन अझै, 10 गजामा छौँ हामी अहिले।
कहाँ कटेका छौँ? भन्सारको अफिस यहाँ छ।
नगरको भन्सारको अलिअलि मेटिएको छ। मम्मी उता गइसक्नु, मैले भिडियो बनाउँदा बनाउँदै विराटनगर भन्सार
भिड छ।
पुरै भिड हो नि, यहाँभन्दा बेसी भिड हुन्छ त जोगबनी।
हुन्छ नि तिहारमा त कहाँ यस्तो छिर्न
आज छठ भएर हो। स्ट्रिट फुडको बास्ना एकदम मिठो हुन्छ है, मलाई मिठो लाग्छ जुलेबीहरूको बास्ना।
हो र।
सपिङ गरिसक्यौँ, सपिङ गरियो होइन,
अब कति
सपिङ गरियो। अब जोगबनीमा त के देखाउनु र, खासै धेरै कुराहरू छैन, उही अब दोकानहरू त हो होइन। यस्तो छ जोगबनी, सबै भिडाभिड, मालाहरू सबै फुलै फुलहरू छ। के किन्न जाने हो जोगबनीमा?
कपडा किन्न उ त्यो पसलमा
सामानहरू सबै छ, सामानहरू लिएर गयो। विराटनगरमा तरकारी लह लह छन्, कति राम्रो छ तरकारी पसल हाम्रो। प्रायः लिने ठाउँ यो दिदीले हामीलाई सधैँभरि तरकारी एकदम राम्रो दाममा दिनुहुन्छ। यो दाइ हामीलाई घर पुऱ्याउँदै हुनुहुन्छ। मम्मी एकदम भएर बस्नु भएको छ।
सपिङ गरेर फर्क्यौँ भन न।
जोगबनीबाट सपिङ गरेर हामी फर्किँदैछौँ। एकदम भ्याइन भाइ चाहिँ मेरो हातमा पैसा पर्स केही हाल्न भ्याएकै छैन, तरकारी किनेर अलिअलि छैन हाम्रो, जस रमाइलो छ है।
रमाइलो छ।
ल हाम्रो योचोटिको जोगबनीको सपिङहरू पनि सिद्धियो। जोगबनीमा भिडभाड थियो, मैले राम्रो गरी देखाउनै सकिनँ, मास्क खोल्ने कुरो भएन, पुरै रुगाहरू लागेको छ मान्छेलाई अहिले मौसम चेन्ज भएर। खैर हामीले अब के कस्तो देखायौँ, के कस्तो जान्यौँ, यहाँहरूलाई मन पर्यो होला भन्ने आशासहित अहिले भने छुट्टिन्छु। मेरो च्यानललाई मन पर्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला र सब्सक्राइब पनि गर्न नभुल्नु होला। अहिले चाहिँ म ठ्याक्कै सिटी रिक्सामा बसेर यो भ्लगको समापन गर्दैछु। ल अर्कोचोटि फेरि नयाँ भ्लगमा भेट्ने बाचासहित अहिले भने छुट्टिन्छु। हस् त।